पूर्व अध्यक्ष संरक्षक चन्द्र शर्माज्यू, मञ्चासीन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार द्वय नारायण रायमाझी र पृथ्वी थकालीज्यू, त्यसै गरी मञ्चासीन टुबोक बियरको तर्फबाट उत्कृष्ट नेपालज्यू, त्यसै गरी हामीलाई यो हल समेत उपलब्ध गराउनु भएको छ रिपोर्टर्स क्लबका आदरणीय अध्यक्ष वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, केन्द्रीय कमिटीकी वरिष्ठ उपाध्यक्ष रिता थापा लगायत मेरो केन्द्रीय कमिटीका सम्पूर्ण सहकर्मी मित्रहरू, आज हाम्रो यो विशेष निम्तालाई, यो प्रेस मिटलाई सफल पार्नका लागि र हाम्रा कार्यक्रमका बारेमा जनजनको मनसम्म पुर्याउनका लागि एउटा मुख्य सेतुको भूमिका निर्वाह गर्न पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय सञ्चारकर्मी, पत्रकार, मिडियाकर्मी साथीहरू, सबैभन्दा पहिला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित यो छैठौँ टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला लोकदोहोरी गीत प्रतियोगिता 2078 जुन यही चैत्र 16 देखि 19 गतेसम्म यही भृकुटी मण्डपको बगैँचाभित्र हामीले आयोजना गरेका छौँ। त्यो समाचार सम्प्रेषणका लागि र यहाँहरूलाई जानकारी दिनका लागि यो कार्यक्रमको आयोजना भएको छ र यहाँहरूको जुन उपस्थिति छ त्यसका लागि म हृदयदेखि अत्यन्तै गदगद हुँदै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि हार्दिक नमस्कार स्वीकार दिनुहोला। तत्कालीन अध्यक्ष चन्द्र शर्माज्यूको कार्यकालदेखि शुभारम्भ भएको यो रनिङ सिल दोहोरी गीत प्रतियोगिताको यो छैटौँ संस्करण हो। कोभिड-19 को महामारीले हामीले 2 वर्षसम्म यो रनिङ सिललाई यहाँहरू समक्ष ल्याउन सकेनौँ, यो सर्वविदितै छ र विश्व नै कोभिडको महामारीबाट तहस नहस भएको बेला त्यो हाम्रो बाध्यता थियो अथवा त्यो गर्ने परिस्थिति पनि थिएन। प्रतिकूल परिस्थितिका कारण हामीले 2 वर्ष यो कार्यक्रम यहाँहरू समक्ष ल्याउन सकेनौँ र सम्पूर्ण दर्शक श्रोताहरू जो लोकदोहोरी पारखी हुनुहुन्छ उहाँहरूलाई जुन इच्छा, उहाँहरूको जुन चाहना थियो त्यसलाई फेरि मनन गरेर यो वर्ष हामीले कोरोनाको कहरबाट अलिकति छुटकारा पाएपछि यो वर्ष हामीले छैठौँ टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 यहाँहरू सामु ल्याउँदैछौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा। त्यसका लागि म यहाँहरूलाई हाम्रो एउटा प्रेस विज्ञप्ति वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रो अभियान लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान, नवप्रतिभाको प्रोत्साहन भन्ने मूल उद्देश्यका साथ 2058 साल फागुन 29 गते विधिवत रूपमा दर्ता भई आफ्नो कार्य थालनी गरेको सम्पूर्ण लोकदोहोरीसँग आबद्ध कलाकार एवं शुभचिन्तकहरूको एक मात्र छाता सङ्गठन संस्था हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। अध्यक्ष अमर वीरै गुरुङज्यूको संस्थापक नेतृत्वसँगै क्रमशः प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा, बद्री पङ्गेनी र वर्तमान अध्यक्ष रमेश विजीसम्म आइपुग्दा यो 2 दशकको यात्रामा हालसम्म यस संस्थाले आफ्ना सम्पूर्ण सदस्यहरूको पहल र शुभचिन्तक सहयोगी मनहरूको विशेष सहयोगमा एउटा भवन, आफ्नै भवनमा सहकारी कलाकार कल्याणकारी कोष, आकस्मिक अन्य कोषहरू स्थापना गरेको बेहोरा जानकारी गराउँदछौँ। यसरी विभिन्न कोषहरूमा जम्मा भएको रकम कलाकारहरूलाई दुःख, बिमार हुँदा अन्य कठिन समस्याहरूको अवस्था हेरी सम्बन्धित कोषको समितिले आवश्यक निर्णय गरी सहयोग गर्ने र गरिरहेको कुरा जानकारी गराउँदछौँ। साथै विभिन्न प्रशिक्षण कलाकारहरूको क्षमता अभिवृद्धि र नवप्रतिभावान कलाकारहरूको खोजी गरी उनीहरूको प्रतिभा प्रस्फुटन गराउँदै आइरहेको कुरा समेत जानकारी गराउँदै यो वर्ष संस्थाले लोप हुँदै गइरहेका नेपाली लोकबाजाहरूको संरक्षणका निमित्त लोकबाजा सङ्ग्रहालयको स्थापना गर्ने मुख्य उद्देश्य र विगतका वर्षहरूमा गर्दै आइरहेका महत्त्वपूर्ण नियमित कार्यहरूलाई निरन्तरता दिँदै यस वर्ष पनि 2078 चैत्र 16 देखि 19 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा छैटौँ टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 को आयोजना गरिएको कुरा सर्वत्र जानकारी गराउँदछौँ। उक्त कार्यक्रममा देशैभरिबाट करिब 70 समूह सहभागी हुँदै छन् भने देशकै विभिन्न विधाका चर्चित कलाकारहरूको प्रस्तुति रहनेछ। नेपाल सरकार अर्थ मन्त्रालयका अर्थ सचिव श्री मधुकुमार मरासिनीको प्रमुख आतिथ्यतामा तथा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूको विशेष आतिथ्यता र नेपाली गीत सङ्गीतका अग्रज स्रष्टा तथा कलाकारज्यूहरूको आतिथ्यतामा देशैभरिबाट प्रतिनिधित्व हुने गरी भव्य रूपमा कार्यक्रमको तयारी भएको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, यस विशेष कार्यक्रमको मुख्य प्रायोजक गोर्खा ब्रुअरी टुबोक बियरले रहेको छ भने प्रायोजकको रूपमा महालक्ष्मी विकास ब्याङ्क लिमिटेड र बागेश्वरी खड्का हाउसिङ डेभलपर्स रहनुभएको छ। युनिभर्सल टेलिभिजन एचडीबाट लाइभ प्रसारण हुने उक्त प्रतियोगिताको प्रथम स्थान हासिल गर्नेलाई रु 2,25,000 नगद, प्रमाणपत्र, मेडल र सिल प्रदान गरिनेछ भने दोस्रो स्थान हासिल गर्नेलाई नगद रु 1,50,000 नगद र प्रमाणपत्र, मेडल, तेस्रो स्थान हासिल गर्नेलाई रु 1 लाख नगद, प्रमाणपत्र र मेडल, सान्त्वना स्थान हासिल गर्नेलाई रु 50,000 नगद, प्रमाणपत्र, मेडल र उत्कृष्ट दुई पुरुष, उत्कृष्ट दुई महिला, साथै उत्कृष्ट वेशभूषा र उत्कृष्ट अनुशासित टिमलाई रु 10,000 नगद, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। उक्त भव्य कार्यक्रममा करिब 1 लाख दर्शकले अवलोकन गर्ने अनुमान समेत गरिएको कुरा यहाँहरू सामु जानकारी गराउन चाहन्छु। तसर्थ सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई, सम्पूर्ण दोहोरीका पारखीहरूलाई, दोहोरीका शुभचिन्तकहरूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आफ्नो तर्फबाट निमन्त्रणा गरिसकेको छ र म सार्वजनिक रूपमा पनि यहाँहरूको मिडियाको माध्यमबाट यही चैत्र 16 गते उद्घाटन सत्रमा समेत उपस्थित भएर हामीले 1 बजे उद्घाटनको कार्यक्रम राखेका छौँ। उक्त कार्यक्रममा पनि यहाँहरू उपस्थित भएर सहयोग गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्छु र यो कार्यक्रम सफल पार्नका लागि टुबोक बियर, महालक्ष्मी विकास ब्याङ्क, जय बागेश्वरी हाउसिङ लगायतका जति पनि हाम्रा आदरणीय सहयोगी दाताहरू हुनुहुन्छ, जसले हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि जिल्लाबाट पाल्नुहुने कलाकारहरूलाई खाजा खर्चका लागि, वाद्यवादकको साउन्ड सिस्टम, अब स्थलको भाडादेखि हरेक जहाँ जति हाम्रो आफ्नो खर्च छ, कोभिडका कारणले आर्थिक रूपमा हामी आफै पनि अप्ठ्यारोमा परेको बेला फेरि यो कार्यक्रमलाई निरन्तरता दिनका लागि हामीलाई अत्यन्तै आर्थिक समस्या पनि छ। तथापि हामीले हाम्रा शुभचिन्तक सहयोगी दाताहरूलाई गुहार गरेका छौँ र उहाँहरूले गरेको सहयोगलाई का बापत हामीले देशभरिबाट आउने कलाकारहरूलाई, प्रतियोगीहरूलाई त्यो स्थान, यहाँ चाहिँ त्यो अवसर अथवा त्यो सुविधा पनि दिन सकौँ भन्ने उद्देश्यले हामीले सहयोगहरू पनि जुटाउने क्रम जारी छ र सञ्चारको क्षेत्रबाट यहाँहरूले गर्नुभएको सहयोग हिजोदेखि आजका दिनसम्म लोक सञ्चारकर्मीका साथीहरूदेखि आज जुनसुकै पोर्टल्सबाट, जुनसुकै मिडियाबाट तपाईँहरूले हामीलाई जसरी सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सधैँभरि यहाँहरूको ऋणी भएका छौँ। यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको संयोजनकारी भूमिका निर्वाह गर्नुभएका केन्द्रीय सदस्य राजकुमार रायमाझी, अमृत अधिकारी लगायतको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो कुरा यहाँहरूले यो समय उपलब्ध गराइदिनु भयो। म रिपोर्टर्स क्लबप्रति पनि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु र यो उपस्थितिका लागि फेरि यहाँहरूलाई एकचोटि स्वागत गर्दै र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग रहेका केही उत्सुकता, केही त्यस्ता प्रश्नहरू छन् भने फेरि हामी यहाँहरूलाई त्यसमा पनि अन्तर्क्रिया गरौँला। यो उपस्थितिका लागि म केन्द्रीय कमिटीका साथीहरूको यो खटाइका लागि पनि र यो कार्यक्रमलाई अत्यन्तै ऐतिहासिक बनाउनका लागि पचासौँ हजार 1 लाख दर्शकहरूको लाई अवलोकन गर्न सक्ने कार्यक्रम बनाउनका लागि विभिन्न खानेकुराहरूका स्टलहरू राखेर त्यसलाई एउटा मेलाको रूप दिनका लागि हामीले जुन किसिमको तयारी गरिरहेका छौँ, यसका लागि अहोरात्र खट्ने केन्द्रीय कमिटीका साथीहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, जसले जहाँबाट जसरी सहयोग पुर्याइरहनु भएको छ, यहाँहरूप्रति पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय लोक।
1990देखि अहिलेसम्म नै हामीले नेपालमा विभिन्न किसिमका सङ्गीतहरूसँग आबद्ध भएर हामीले ट्युबोकलाई अगाडि लिएर आइरहेका छौँ। र यो पालि म एकदमै हर्षित छु, किन भन्दाखेरि अहिले हामी कुनै पनि यस्तो अरू कुनै सङ्गीत होइन, हामी सिधै दोहोरीसँग आबद्ध भइरहेका छौँ। र योभन्दा अगाडि 18 वर्ष अगाडि हामीले यही उहाँहरूसँग यही।
त्यसैले म रमेश विजीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको नेतृत्वमा नेपालको लोक संस्कृतिले, लोकदोहोरीले, लोक भाकाले आज सबै नेपालीको घर आँगनमा आज गुन्जिरहने गीत भनेको लोकदोहोरी हो। सबै नेपालीले बजाउने, सबै नेपालीले स्वीकार्ने, सबै नेपालीको साझा गीत र राष्ट्र प्रेम, राष्ट्रको जुन किसिमको छ नि गीत भन्दाखेरि लोकदोहोरी भनिन्छ। विदेशमा बस्ने नेपालीहरूले त यति मन पराउँछ। त्यसैले रमेशजी र मेरा प्रिय मित्र म चन्द्र शर्माजीलाई पनि निवर्तमान अध्यक्षको नाताले, किन तपाईँले सुरु गर्नुभएको कामलाई उहाँले निरन्तरता दिनुभयो, यसको एउटा सहकार्य र यो क्षेत्रले एउटा नेपाली जनताको बीचमा एउटा नयाँ तरङ्ग ल्याउनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी नारायण रायमाझी भनिसकेपछि हामी सबैको एउटा सम्मानित व्यक्तित्व, हामी सबैको नेपालीको मन र मस्तिष्कमा बस्न सफल व्यक्तित्व नारायण रायमाझी भनेको नेपाली राजनीतिको सर्वमान्य नेता गणेशमान सिंह हो भने लोकदोहोरीको सर्वमान्य नेता नारायण रायमाझी हो। किनभने 2046 सालको जनआन्दोलनमा सौभाग्यवश म 14 वर्षको उमेरमा आन्दोलनमा घुमेको थिएँ। त्यतिखेर मैले गणेशमान सिंहसँग संवाद गर्ने मौका मिलेको थियो। म यही अहिले पुलिस क्लब छ, म त्यही महेन्द्र पुलिस क्लबमा 7 दिन म हिरासतमा थिएँ 14 वर्षको उमेरमा। त्यसैले त्यो हिरासतलाई अहिले म सम्झिरहँदाखेरि गणेशमान सिंहलाई म त्यति सम्मान गर्थेँ र गणेशमान सिंहसँग मैले धेरै पटक अन्तर्वार्ता लिएँ र उहाँले दिएको अन्तिम अन्तर्वार्ता हिन्दू साप्ताहिक र हिन्दू दैनिकमा छापियो। उहाँले भन्नुभएको थियो नेपालमा राजनेता जन्मेकै छैन। त्यो अन्तर्वार्ता आइसकेपछि 2 पेजको अन्तर्वार्ता थियो। गणेशमान सिंहले भन्नुभयो, ऋषि बाबु, ऋषि धमलाजी, मलाई 10,000 कपी त्यो पत्रिका चाहियो भनेर भन्नुभयो। मैले त्यो पत्रिका लगेर गणेशमान सिंहलाई दिएको थिएँ त्यो अन्तर्वार्ता। त्यसैले मैले नारायण रायमाझीलाई किन नेपालको लोकदोहोरी क्षेत्रको सर्वमान्य नेता भनेर भनेको भन्दाखेरि उहाँको ठुलो योगदान छ। त्यो योगदानलाई हामी कसैले पनि भुल्नु हुँदैन है। मेरो यहाँहरूको अहिलेको पुस्तालाई आग्रह छ, मान्छेहरू जन्मिन्छन् तर यो देशको समग्र लोकदोहोरीको नेतृत्वकर्ताको रूपमा सबैको प्रिय शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म स्यालुट गर्न चाहन्छु। त्यसै गरी दुर्गा रायमाझी, उहाँसँग म मिडियाको कुरा गर्दाखेरि रेडियोमा, टेलिभिजनमा पनि हामीले सहकार्य गऱ्यौँ। अत्यन्त शालीन व्यक्तित्व, अत्यन्त इमान्दार व्यक्तित्व र नेपालको लोक संस्कृतिको लागि एकदम मरिहत्ते गरेर लागि पर्ने व्यक्तित्व, जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि। त्यसैले दुर्गा रायमाझीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। एकदम राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे, नेपालको लोक भाका लोक संस्कृतिको लागि काम गरेको मान्छे। अब मेरो आदरणीय अग्रज दाजु, उहाँलाई पनि तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ लोकदोहोरीको लागि। पृथ्वी धाकली दाई, मैले किन दाजु भनेको छु भने म भन्दा तपाईँ जेठै हुनुहुन्छ पृथ्वी दाई है। त्यसैले तपाईँलाई पनि म धेरै सम्मान गर्छु, स्यालुट गर्छु। र मेरो प्रिय मित्र उद्घोषक होइन, यो संस्थाको महासचिव, असल व्यक्तित्व, यहाँहरू सबैलाई एकमुष्ट र स्यालुट गर्दै र प्रायोजक गर्ने मित्रलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले एकदम राम्रो काममा प्रायोजन गर्नुभएको छ है, तपाईँलाई घाटा छैन। एउटा देश र जनताको पक्षमा यसले एउटा सन्देश दिँदैछ। यो सन्देश जसरी भुर्कुटी मण्डपबाट गुन्जिनेछ र 3 दिन होइन कि 4 दिन, 4 दिन लगातार भुर्कुटी मण्डपबाट गुन्जिनेछ राष्ट्रव्यापी रूपमा लोकदोहोरी। त्यसैले यहाँहरू सबैलाई संक्षिप्त रूपमा म के भन्न चाहन्छु भन्दाखेरि म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको चाहिँ यो हलमा आज हामी कार्यक्रम गरिरहेछौँ र रिपोर्टर्स क्लब नेपालले चैत्र 17 गते चाहिँ भव्य रूपमा 24औं वार्षिक उत्सव मनाउँदैछ। 24 वर्ष अघि कृष्णप्रसाद भट्टराईले हुर्काएको, उद्घाटन गरेको पहिलो वक्ता कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको। आज म झन्झल कि उहाँलाई सम्झिरहन्छु कृष्णप्रसाद भट्टराईलाई। कृष्णप्रसाद भट्टराई र मेरो जुन किसिमको एउटा मिडियामा पत्रकारितामा जुन किसिमको निकटता थियो, मैले उहाँसँग 27वटा अन्तर्वार्ता लिएँ। कृष्णप्रसाद भट्टराईसँग मैले एउटा सौभाग्यवश धेरै अन्तर्वार्ताहरू गर्ने मौका पाएँ मैले साप्ताहिक पेपरहरूमा, टेलिभिजनमा, रेडियोमा। कृष्णप्रसाद भट्टराईबाट मलाई रिपोर्टर्स क्लबमा उहाँ पहिलो वक्ता हुनुहुन्थ्यो। रिपोर्टर्स क्लबको उद्घाटन उहाँले गर्नुभएको थियो। त्यसैले कृष्णप्रसाद भट्टराईको नाममा हामीले यसबाट पुरस्कार पनि स्थापना गऱ्यौँ, कृष्णप्रसाद भट्टराई उत्कृष्ट पत्रकारिता पुरस्कार।
कृष्णप्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार र हामी यसपटक त्यो पुरस्कार पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दैछौँ चैत्र 17 गते। यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी होटल एकाइ नेतीमा कार्यक्रम राखेका छौँ। यति भन्दै लोक भाकाको पक्षमा म छु, लोकदोहोरीको पक्षमा ऋषि धमला छ, ढुक्क हुनुहोस्। हाम्रो प्राइम टाइम टेलिभिजनमा पनि सङ्गीतमाला भन्ने कार्यक्रम कमल सरगमजीले चलाउनुहुन्छ। हामी लोक भाका, लोक संस्कृति, लोकदोहोरीलाई बचाउन चाहन्छौँ। यो नेपाली जनताको मुटु हो। नेपाली जनताले आज माया गर्ने र नेपाली जनताको आस्था र सम्मानसँग गाँसिएको छ लोकदोहोरी, लोक भाका, लोक संस्कृति यो देशको धरोहर हो। त्यसैले यसलाई बचाउनको लागि प्राइम टाइम टेलिभिजनले जहिले पनि साथ दिनेछ र प्राइम टाइम टेलिभिजन लोकदोहोरी र लोक भाकाको पक्षमा उभिने उद्घोष गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त, नमस्कार।
धेरै धन्यवाद।
यो प्रतियोगिता सम्बन्धीको चासो र हामीले पनि नदेखेका अथवा कल्पना नगरेका केही समस्याहरू सुल्झाइदिनु भएकोमा अथवा जानकारी गराइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरूका जिज्ञासाहरूमा 70 भन्दा बढी टिमहरू आउने जानकारी अहिलेसम्म हामीलाई भएको छ। सम्भवतः आज साँझसम्म टाइसिटको हामी तयारी गर्छौँ, टिम छनौटको लागि पनि तयारी गर्छौँ। केही टिमहरूमा केही प्रतियोगीहरू समूहगत नाम दर्ता गर्दा केही नामहरू दोहोरिएका पनि हामीले देख्यौँ। त्यसैले यसलाई एकचोटि छाँटकाट गर्नुपर्नेछ। सम्भवतः 70बाट केही तल समूह झर्न सक्ने सम्भावना बढी छ। 70सम्मको आँकडा अहिले हामीसँग आएको छ, जसलाई संयोजन शिव हमालज्यू हाम्रो उपमहासचिवले यो टिम दर्ताको संयोजन गरिरहनु भएको छ। हामीले आजको निर्णायक मण्डलसँगको बसाइमा केन्द्रीय कार्य समितिको निगरानीमा अझै भनौँ केन्द्रीय अध्यक्षको मुख्य संयोजनमा यो निर्णायक मण्डलको संयोजन हामीले पूर्व अध्यक्ष चन्द्र शर्माज्यूलाई यसको नेतृत्व गर्न र यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा हाम्रो यसपछिको बैठक खेल कसरी खेलाउने भन्ने बारेमै छ। र यहाँहरूले अपेक्षा गरे अनुरूप विगतमा जस्तै हुन्छ अथवा अलिकति आकर्षणका रूपमा कसरी यो खेललाई प्रयोग गरिन्छ भन्ने बारेमा हामीले यस बिचमा घनीभूत छलफल गरेर आजको यसपछिको बैठकमा केन्द्रीय बैठकमा हामी यो बारेमा अवश्य छलफल गर्नेछौँ र प्रतियोगी टिम कति हुन्छन् त्यो हेरेर टाइसिट पनि बनाउनु पर्नेछ र निर्णायकको संयोजनकारी भूमिका केन्द्रीय कमिटीले गर्छ। र यसपटक हामीले नयाँ पिँढी जसले दोहोरी गाएर वर्षौँ प्रथम स्थान हासिल गरिसक्नुभयो, उहाँहरूले एक दशक दोहोरी गाएर हिँडिसक्नुभयो, एउटा दोहोरीको निर्णायक कमिटीमा अब उहाँहरूलाई पनि अपग्रेड गर्ने उद्देश्यले प्रतिष्ठानले अब एक छिमल नयाँ पिँढीका नयाँ निर्णायकहरूलाई पनि राख्ने र त्यो माथि पुराना अनुभवी निर्णायकहरूलाई त्यो अर्को प्यानलमा जजेसको अर्को सिनियर प्यानलमा उहाँहरूलाई राख्ने, तर पहिलो प्यानलमा चाहिँ अबको नयाँ जो दोहोरी गाएर खारिएर आउनुभएका साथीहरूलाई चाहिँ त्यहाँ राख्ने एउटा सल्लाह पनि भएको छ र त्यसलाई हामीले ती नामहरू टिप्पण गर्छौँ र यहाँहरूलाई जानकारी गराउँला। त्यसै गरी यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, हामीले गर्न चाहेका पनि थियौँ। के अरे हाम्रो कमलजीले कुरा उठाउनुभयो, रनिङ सिलमा पुरानैहरूले गाउने, यहाँ अघि कसले कुरा उठाउनु भएको थियो, पुरानाहरूले गाइरहने र एउटा छिमलले जितिरहने अनि नयाँहरू चाहिँ जहिले पनि नयाँ नै हुने अथवा सुरुकै चरणबाट बाहिरिने, त्यसको लागि के गर्न सकिन्छ भनेर विभिन्न कारणले प्राविधिक रूपमा, आर्थिक रूपमा सबै कुरालाई सोचेर गर्दाखेरि हामीले वास्तवमै यो ए डिभिजन र बी डिभिजनमा खेल खेलाउने कि भन्ने पनि हाम्रो सोच थियो, चाहेका थियौँ। तर यसपटक चाहिँ हामीले खुल्ला गर्दा पनि प्रत्येक जिल्लालाई दोहोरी गीत प्रतिष्ठान गठन भएका जिल्लाहरूलाई जिल्लामा छनौट गरेर अथवा प्रदेशलाई जिल्लाबाट छनौट गरेर टिम पठाउनुहोस् जो राष्ट्रिय टिमका लागि दोहोरी गाउन योग्य टिम होस् भनेर एउटा सूचना जारी गऱ्यौँ। र खुल्ला भए पनि जिल्लाबाट आउने टिमहरू प्रथम यो ए डिभिजनकै लागि लड्न तयार भएका टिमहरू आउँदै हुनुहुन्छ, केही नयाँहरू पनि आउनुहुन्छ। र यो खेल अरू खेलहरू जस्तो भौतिक रूपमा नदेखिने, अत्यन्तै मानसिक रूपमा बौद्धिक चातुर्यताका साथ खेल्न पर्ने खेल भएको हुनाले यसमा दोहोरी गायनमा वास्तवमा भन्ने हो भने भर्खरै गीत गाएर जितेको मान्छेले फेरि गीत गाउन बस्यो भने त्यही टिमसँग हार्न पनि सक्छ। त्यसले गर्दा यो मानसिक रूपमा तयार हुनुपर्ने, विषयवस्तुसित अभ्यस्त हुनुपर्ने र अत्यन्तै ट्रिकी तरिकाले खेल्न पर्ने भएको हुनाले यो गेममा आज यसले जित्यो, यो नै सधैँभरि जित्ने मान्छे हो जस्तो अरू फुटबल भलिबलको जस्तो बलियो टिमका रूपमा दोहोरी गीतमा प्राय हेरिन्न। अब गाउने चातुर्यता, गाउने क्षमताका आधारमा आफ्नो एउटा पहिचान त कलाकारले बनाउनु भएको हुन्छ, तर यहाँ कहिलेकाहीँ कमिलोले हात्ती पल्टाउने पनि हुन्छ दोहोरीको खेलमा, त्यो चातुर्यता जान्यो भने। त्यसले गर्दा यसपटक हामीले सबै टिमलाई ए डिभिजनकै रूपमा प्रस्तुत गर्दैछौँ। यो खेल हुँदैछ र डब्बुजीले भन्नुभएको थियो प्रवेशको रूपमा देशले अत्यन्तै कठिन परिस्थितिबाट गुज्रेका छौँ, बल्ल बल्ल भनौँ न मरिन्छ कि भन्दा भन्दै बाँचेका छौँ। त्यसैले हाम्रो दोहोरी सुन्न चाहने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसपटक निःशुल्क प्रवेश गराएर निःशुल्क पानी खुवाएर हामीले चाहिँ गीत सुनाउने अपेक्षा गरेका छौँ। त्यसका लागि हामीलाई टुबोक दोहोरीले, टुबोक बियरले, त्यस्तै महालक्ष्मी ब्याङ्क, हाम्रो जय बागेश्वरी लगायतका सबै सहयोगदाताहरूले केही सहयोग गर्नुभएको छ। त्यही सहयोगका आधारमा हामीले दर्शक श्रोताहरूबाट शुल्क नलिने निर्णय गरेका छौँ। त्यसै गरी बालबालिकाको विषयमा जति पनि कुरा आएको छ, अहिलेसम्म हामीसँग ठ्याक्कै तपाईँहरूले युट्युबमा देख्नुभएका गीत गाइरहेका बालबालिकाहरूलाई यो प्रतियोगितामा उहाँहरूको नाम दर्ता भएको जानकारी हामीलाई आएको छैन, अथवा हामीले उहाँहरूको जति पनि युट्युबमा चर्चित हुनुहुन्छ उहाँहरू आउनुभएको छैन। कतिपय बालबालिकाहरू दोहोरी प्रत्यक्ष गाउने पनि हुनुहुन्छ र कतिपय दोहोरी गीतहरू अहिले युट्युबमा लेखेर गाउन लागिएको र बच्चाहरूले गाउँदाखेरि अचम्मै लाग्ने अथवा अपत्यारिलो पनि लाग्ने, तर स्क्रिप्टेड गीतहरू पनि गाइएका छन् र उहाँहरूले प्रत्यक्ष भाग लिनका लागि त प्रत्यक्ष गाउन सक्ने क्षमता हुनु जरुरी छ र त्यो लिन आउनुभयो भने आजका चर्चित गायक गायिकाहरू कुनै बेला बच्चाको अवस्थाबाट दोहोरी गाएर आउनुभएको पनि छ र उहाँहरूलाई अभिभावकहरूको तर्फबाट, आफ्ना संरक्षकहरूको तर्फबाट संरक्षित किसिमले भाग लिन इच्छुक त्यस्तो प्रतिभाशाली बाल कलाकार पनि त्यो कम्पिटिसनमा भाग लिन चाहँदाखेरि हामीले उमेरको हदले चाहिँ रोकेका छैनौँ। तर त्यो अवस्थामा देशको कानुन अनुरूप र सुरक्षाका हिसाबले, अभिभावकत्वको हिसाबले गर्नुपर्ने सबै प्रक्रियाहरू हामी पुर्याउनेछौँ र अहिलेसम्म हामीसँग त्यस्तो नाम दर्तामा आएको हामीलाई जानकारी छैन। त्यसै गरी बिहान 9-10 बजेबाट 8-9 बजेबाट हामी सुरु गर्छौँ, कार्यक्रम शुभारम्भ हुन्छ र साँझ प्रशासनले दिएसम्म हामी 7 बजे 8 बजेसम्म कार्यक्रम, बढीमा 8 बजेभित्र हामीले यो कार्यक्रम बन्द गरिसक्ने हामीलाई प्रशासनले पनि जानकारी दिएको छ र त्यति समय यो कार्यक्रम गर्छौँ। हामीलाई चुनौती छ, टिम धेरै भएको हुनाले यो 4 दिनमा कसरी सक्ने भनेर अब निर्णायक मण्डलको तर्फबाट यो गेम कसरी खेलाउने यो बारेमा चाहिँ अवश्य छलफल गरिनेछ। अनि जहाँसम्म अब बियरको कुरा छ, टुबोक बियर स्टलमा पाइन्छ कि पाइन्न, स्टलमा हुन्छ कि हुन्न भन्ने कुरा, यो एउटा व्यावसायिक एग्रिमेन्टको कुरा पनि छ। टुबोक बियरले हामीलाई नेपाली लोकगीत सङ्गीतलाई माया गरेर यसका लागि केही लगानी गरेको छ र त्यसको केही अपेक्षा पनि गरेको छ। भलै हामी स्टलमै बसेर कार्यक्रमको अवधिमा टुबोक प्रयोग नगरौँला, तर पिउनेहरूले लाई हामीले टुबोक बियर पिइदिनु होला भनेर अनुरोध गर्छौँ र त्यसका लागि स्टलमा उहाँहरूको डिस्प्लेहरू त अवश्य रहन्छ। हामीले टुबोकको स्टल पनि त्यो भित्र राख्छौँ, त्यहाँ स्टलहरू रहन्छन् र सामाजिक सुरक्षाका हिसाबले प्रचलित कानुन नियममा लागेका हदबन्दीहरू, बारबन्दीहरूलाई चाहिँ हामी अवश्य मान्नुपर्छ र मान्छौँ। र हाम्रो सबैभन्दा मुख्य उद्देश्य हाम्रा प्रायोजकहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको प्रमोटको लागि हुनेछ र यो राष्ट्रका राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानभित्र आबद्ध सम्पूर्ण राष्ट्रिय कलाकारहरूले वास्तवमा टुबोक बियरका प्रमोटको लागि विभिन्न माध्यमहरूबाट प्रयोग गर्नुहुन्छ। हामीले टुबोक बियरको बारेमा गीत पनि गाउँछौँ। भलै मद्यपान धुम्रपानहरू स्वास्थ्यका लागि ठिक छैनन्, तर यहाँ चुरोट बेचेर पनि चुरोटबाट उठेको केही पैसाले क्यान्सरका बिरामीहरूलाई सहयोग गरिएको छ, क्यान्सरका हस्पिटलहरू बनाइएको छ। तसर्थ त्यही पनि राम्रो काममा प्रयोग हुँदाखेरि हामीले टुबोककै प्रयोग गरेर पनि नेपाली लोकदोहोरीलाई बचाउन खोज्दैछौँ। तसर्थ टुबोकको स्टल रहन्छ। त्यसको प्रयोगको बारेमा चाहिँ त अब यहाँहरू विज्ञ नै हुनुहुन्छ, बुझ्नुहुन्छ हामी कसरी त्यहाँ प्रस्तुत हुन्छौँ भन्ने कुरा। र जहाँसम्म रोयल्टीको कुरा छ, रोयल्टी अत्यन्तै चुनौतीपूर्ण कुरा पनि हो।
हाम्रो अहिले हामीले रोयल्टीकै लागि लडिरहेका छौँ र यो 4 दिनभित्र विभिन्न किसिमका भाकाहरू प्रयोग हुन्छन्। हामीले स्रष्टाहरूलाई सम्बोधन गर्नुपर्छ र हामीले रोयल्टी सङ्कलन समाज नेपालसँग पनि हामीले यति दिन कार्यक्रम गर्दा उहाँको नियमले कति रोयल्टी बुझाउनुपर्छ त्यो हामीले चाहिँ त्यहाँ प्रयोग भएका भाकाहरूसहित एमआरसिएसएनलाई एक मुष्ट एउटा रोयल्टी प्रदान गर्छौँ। स्रष्टाहरूको नैतिक अधिकारलाई हामीले इज्जत दिन्छौँ, रोयल्टी हामी एमआरसिएसएनलाई दिन्छौँ र स्रष्टाहरूलाई एमआरसिएसएनमा गएर आफ्नो रोयल्टी बुझ्नका लागि वास्तवमा पब्लिकमा गइसकेको गीत कसैले सार्वजनिक रूपमा व्यावसायिक रूपमा प्रयोग गर्यो भने त्यसको रोयल्टी उठाइदिने जिम्मा एमआरसिएसएनको हो र स्रष्टाले रोयल्टी लिने ठाउँ पनि एमआरसिएसएन नै हो। त्यहाँ गएर हामीले आफ्नो अधिकार खोज्ने र भृकुटी मण्डपमा मेरा गीतहरू प्रयोग भए बापत आएको रोयल्टी मलाई खोइ भनेर लड्ने चाहिँ एमआरसिएसएनसँग हो। त्यसैले व्यक्तिलाई बोलाएर मञ्चमा पैसा दिने काम चाहिँ हामीबाट नभए पनि कानुनी रूपमा एमआरसिएसएनलाई हामीले एकमुष्ट कागज गरेर स्रष्टाको अधिकार र नियमसङ्गत तरिकाले पाउने रकम हामी एमआरसिएसएनलाई निश्चय नै प्रदान गर्छौँ, किनभने यो हाम्रो कर्तव्य पनि हो र हामीले गर्नु पनि पर्छ। यो गरिएन भने यो इलिगल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान छ। र अर्को कुरा अब फरक के हुन्छ भन्ने कुरा छ। दोहोरीको प्रस्तुतिमा गायनमा जति पनि गुनासाहरू आएका छन्, दोहोरी फोहोरी भयो, दोहोरीकोमा अश्लीलता छिर्यो, दोहोरी गायनमा घरमा परिवार बसेर गाउन पनि सकिएन, यो त हाम्रो संस्कृति हो, यहाँ त संस्कृतिका नाममा पैसा कमाउने खेल भयो, विभिन्न अभिनयहरू गरिए, कलाका नाममा चर्ती कला देखाइए, गीत सङ्गीतमा छाडा शब्द, दुई अर्थी शब्दहरू सुन्दा पनि अत्यन्तै लाज लाग्ने किसिमका शब्दहरू प्रयोग भएर दोहोरी आएका छन् भन्ने कुरामा प्रतिष्ठानको अत्यन्तै धेरै ध्यान गएको छ। हामीले उहाँहरूलाई बोलाएर दोहोरी सञ्चालकहरूलाई पनि अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ र यसपटक वास्तवमा दोहोरी कसरी गाउनुपर्छ, दोहोरी कति सभ्य गाउनुपर्छ र तिनै अश्लील दोहोरीहरूलाई पनि एउटा पाठ सिकाउनका लागि जसले पैसाका लागि त्यो काम गरिरहेको छ, दुई पैसा कमाउनका लागि आफ्नो संस्कृतिमाथि भनौँ न घात गरिरहेको छ, उहाँहरूलाई पनि एउटा चेतना स्वरूप र अबका प्रतियोगी भाइ बहिनीहरूले पनि दोहोरी यसरी शिष्ट र सभ्य रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्ने गरेर हामीले यो दोहोरी प्रतियोगिताको आयोजना गर्दैछौँ। हामी।